जबसम्म महागुरु सम्बन्धीको पुस्तकमा यतिको अलिकति बृहत रूपमा सङ्कलन भएको पुस्तक चाहिँ सायद अरू हामीले पाएका छैनौँ। सकभर चाहिँ सबै पाएसम्मको दस्तावेज प्रमाण हामी यसै पुस्तकमा समेटेर प्रकाशन गर्ने हामीले एउटा खोजिरहेका छौँ। त्यो महागुरुकालीनको मात्र हामीले सङ्कलन गरेका छौँ, त्यसभन्दा पछाडिका हामीले सङ्कलन गरेका छैन। जति महागुरु जबसम्म बाँच्नुभयो 2005 सालसम्म त्योभन्दा परकाहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ, त्यहाँदेखि वरका छैन। त्यसमा हाम्रो कोही कमी कमजोरी होला, त्यसमा प्रतिक्रिया यहाँहरूले जनाइदिनुहुन्छ कि भन्ने पनि हामी आशा गर्दछौँ। तिदामा खोला र आप्तामा खोला भन्ने दुईटा दोभान जोडिएको खोला छ, जहाँनिर महागुरु फल्गुनन्दले त्यहाँनिर हाम्रा घरमा गाउँघरमा थुप्रै छ कुराहरू त बास बसेको आते जातेहरू कुराहरू छ, तर त्यो कुरालाई बाँकी राख्दै म त्यो तिदामा आप्तामाको सम्बन्धी म यहाँहरूलाई संक्षिप्त रूपमा सुनाउन गइरहेको छु। त्यो तिदामा आप्तामा खोलाको पारीपट्टि लुङरुप्पा गाविस पहिला भन्थे, अहिले फिदिम नगरपालिका भएको छ। वारीपट्टि रानीटार माक्लुम्बाकै पुछार भनिन्छ, जहाँ महागुरु फल्गुनन्दले सेवा पूजा गर्नुपर्छ भनेर हाम्रा बुबा बाजेहरूलाई, हाम्रा माक्लुम्बाका पुर्खाहरूलाई सल्लाह दिनुभयो। र यो खोलाहरू चाहिँ जस्तै प्रयाग जस्तै काशी गङ्गा जस्तै अत्यन्तै यो सर्वर नदी जस्तै अत्यन्तै पवित्र नदी खोला रहेको छ, जसले गर्दाखेरि यहाँनिर साल बिसाल सेवा गर्नु भनेर महागुरुले त्यहाँ निर्देशन दिनुभयो, सेवा गर्नुपर्छ भनेर सल्लाह दिएर हाम्रा पुर्खाहरू, हाम्रा बुबा बाजेहरू जस्तै हाम्रा बाजे जङ्गध्वज बाजेहरू भयो, त्यहाँदेखि हाम्रा बुबा रणबहादुर फेजोङ, त्यहाँदेखि लिएर हाम्रा काकाहरू, त्यहाँदेखि दिल्लीश्वर, पद्मलाल, महालाल, त्यहाँदेखि लिएर चाहिँ नि त्यहाँको आसध्वज, यसरी चाहिँ एउटा कबिर सिंह, यसरी चाहिँ सबैजना भएर त्यो ठाउँमा सेवा गर्ने सल्लाह महागुरुले दिएको लिनुभयो। र धेरै त्यहाँका समाजले पूजा सेवा गर्ने इच्छा पनि लिए। त्यस पछाडि पूजा सेवा गर्नुभयो र त्यो तिदामा आप्तामा खोलामा पर्व चाहिँ हरेक सालको मकर सङ्क्रान्ति माघ 1 गतेको दिन पूजा सेवा गर्ने चलनै बस्यो। अनि त्यहाँ त्यसरी हुँदै आएको छ। र सर्वप्रथम त त्यहाँ पूजा सेवा कहिलेदेखि भयो भन्ने बारे वास्तविक एउटा किंवदन्ती स्रोत एउटा श्रुति रूपमा आएको चाहिँ 97 र 98 भन्ने कुरा आयो र श्रुति जनश्रुतिमा अनि 97 98 पनि भनेर सञ्चालन हुँदै आएको छ। तर वास्तविकमा दस्तावेज त्यहाँ पूजा सेवा हुँदाखेरि चन्दा सङ्कलन, चन्दा दिने, पूजा सेवामा सहभागी हुनेहरूको नामावली मैले यसभित्रै सुनाएको पनि छु। 1999 साल माघ 1 गतेमा भनेर चाहिँ प्रत्यक्ष लेखिएको बोही हामीसित प्राप्त भएको छ र हामी त्यसलाई पनि आधार मान्न सकिन्छ कि अथवा पहिलो 97 र 98 को दस्तावेज भने हामीसँग छैन र हामीले पहिलो पुस्तकमा 97 98 भन्ने कुरा पनि उठाएका छौँ, लेखेका छौँ, तर दस्तावेज भने पछाडि प्राप्त भएको चाहिँ 1999 माघ 1 गते हो। र यसरी पूजा सेवा त्यहाँ त्यस पछाडिदेखि क्रमिक लगातार पूजा सेवा भयो र बिचमा त्यो ग्याप रह्यो। फेरि पछिबाट यसरी भयो कि महागुरु फल्गुनन्दको जब स्वर्गतिर प्रस्थान गर्नुभयो त्यस पछाडि का चेलाबुलाहरूमा अलिक सुसुप्त अवस्थामा आयो। त्यसरी एउटा अगुल्टो आगो अगुल्टो यसरी लाउँदै गर्दा मात्रै आगो बल्छ र बल्दो रहेछ। त्यो अगुल्टो यसरी आगो लाउँदै गरेन रहेछ भने त्यो निभ्नु पनि जाँदो रहेछ। त्यस्तै तरिकाले गुरुको देहावसान पछाडि चाहिँ अलिकति कमजोर सेवा पूजा त गरिरहे, तर त्यो अलिकति बृहत रूपमा यस्तो माङहिम क्षेत्रमा त्यसरी दोभानमा गर्ने क्रम कम भयो र केही त्यहाँ समय स्थगित रह्यो। र त्यस पछाडि 2028 सालमा पुनः फेरि त्यसमा महागुरुले सेवा गरेको ठाउँमा गर्नै पर्छ भन्ने सल्लाह हुन थाल्यो। सल्लाह हुँदाखेरि हाम्रा पुर्खा, हाम्रा बाबुहरू रणबहादुर फेजौँ, त्यहाँदेखि अन्य पुर्खा हाम्रा दाजुभाइहरू त्यसमा चाहिँ नै पूजा सेवा लाउनै पर्छ, फेरि पनि यहाँ धुनी निर्माण गर्नुपर्छ भनेर सरसल्लाह गर्न पुगे। त्यस पछाडि लाठीहरू खटाएर सानो धुनी घर बनाउने सुरु गर्यो। त्यसमा सल्लाहकारमा फेरि पूजा सेवा गर्नुपर्ने बनाउनु पर्छ भनेर भन्नेमा हाम्रा दाजु हाम्रो भतिजो पर्ने भर्खरै बित्नुभयो, नर्दल फेजोङले पनि त्यसमा सहयोग गर्नुभयो र हाम्रा बुबाहरू साथै भएर सानो के अरे माङहिम भन्दा पनि धुनी घर, चार पाटा मात्रै गाह्रो लाग्ने, चार पाटा फेरि बिचबिचमा खुल्ला भइने खालको एउटा ढुङ्गा र हिलोबाट कच्चा धुनी घर निर्माण भयो। र त्यहाँनिर 2028 साल माघ 1 गतेमा म 7-8 वर्षको उमेरको थिएँ त्यतिखेर। अनि त्यहाँनिर पूजा सेवा भयो, एकदम निकै धेरै जन भेला भएको मलाई सम्झना छ। इम्बुङका पुर्खाहरू पनि, इम्बुङ्गे भक्तजनहरू पनि त्यहाँ उपस्थिति, नारद नेम्बाङहरू कुन कुनहरू पनि त्यहाँ निकै उपस्थित भएको थियो। म अलि सानै थिएँ, स्पष्ट मैले क्लियरसँग उनीहरूलाई सम्झन सकिनँ। र धेरै निकै वारिपारिका निकै धेरैजना भेला भएर पूजा सेवा गरियो। त्यस पछाडि 28 साल, 29 साल, 30 सालतिर यसरी क्रमिक रूपमा सेवा भइरह्यो। त्यस पछाडि फेरि पनि केही अलिकति सुसुप्त अवस्था पूजा सेवा यज्ञ होमादि गर्न कम हुँदै गयो र त्यहाँनिर चाहिँ नि कम हुँदै गएपछि कोही बेला सामान्य 1 गते माघ 1 गतेको दिन गएर त्यहाँ सामान्य यसो धुपबाती पूजा, धुपबाती मात्रै बालेर पनि पूजा सेवा सिद्ध्याइन्थ्यो। र त्यसरी हुँदै हुँदै जाँदाखेरि फेरि त्यसले अलि बृहत रूपमा बनाउनु पर्छ भनेर हामीले सरसल्लाह गरेर त्यहाँका गाउँले पुर्खाहरू सबैसँग सरसल्लाह गरेर 2051 सालमा त्यहाँनिर पुनः फेरि माङहिमलाई मर्मत गरेर चार पाटाको गाह्रोलाई हटाएर अर्को चारै पुरा गाह्रो लगाएर झ्याल मात्रै राखेर त्यहाँ माङहिम पुनः फेरि निर्माण गर्ने काम भयो। अनि त्यस पछाडि त्यहाँनिर बृहत रूपमा अलिक पूजा सेवा गर्ने, त्यसमा चाहिँ माङसेबुङबाट प्रतिनिधि हामीले लिनु गयौँ, मै गएको थिएँ सेवा पूजाको प्रतिनिधि। गुरु आश्रमबाट ल्याउने हुँदाखेरि गुरुको निर्देशनबाट तोपहाङ लिङ्देनलाई पठाउनु भएको थियो। एकै दिनमा लारुम्बा माङसेबुङदेखि रानीटार हामी पुगेका थियौँ र सेवा सञ्चालन हामीले गरेका थियौँ र त्यसमा विमोचन कार्य भयो। जिल्ला सभापति स्वर्गीय हरिचन्द्र नेम्बाङको उपस्थिति रहेको थियो भने त्यो समारोहको सभापति त मैले नै गरेको थिएँ त्यस बखतमा। अनि सेवा सञ्चालन गऱ्यौँ र त्यस पछाडि निरन्तर सेवा पूजाहरू गर्दै आइरहेको, हालसम्म पनि सेवा पूजा भइरहेको छ। र अब त्यहाँको एउटा पवित्र माङ्वा हाङ्वा पाउने ठाउँ, त्यसमा गति मुक्ति पाइने, सिद्धि शक्ति पाइने भनेर महागुरुबाट निर्देशन भएको छ। यो ठुल्ठुला महासागर नदी तीर्थहरू जस्तै सरोवर, मानसरोवरका, यो हिमालय मानसरोवरका नदीहरू जस्तै यो पवित्र नदी छ भनेर खोला छ भनेर महागुरुबाट भएको छ। र त्यो अनुरूप हामीले आजसम्म पनि खुब वा भेटी सङ्कलन गरेर र टाढा टाढाका भक्तजनहरू पनि आएर त्यहाँ सेवा गर्ने गर्नुहुन्छ यो माघ 1 गतेको दिन। र मैले अघि छुटेको कुरा अलिकति अगाडिको कुरातिर पनि म फेरि कुरा जोड्दैछु। मैले सरासरी 28 सालदेखि यतातिर मैले पुर्याएँ। 99 सालतिरकै 9900 यो खासै यो मितिमा भन्ने चाहिँ छैन, तर यो पक्कै पनि सही सालकै अनुमान गरिएको छ। महागुरु फल्गुनन्द हाम्रो गाउँघरमा बास लिनुभयो, डेरा लिनुभयो, अनि त्यहाँ पूजा सेवामा जानुभयो। त्यहाँदेखि माङ्वा हाङ्वाहरू यसो अक्षताहरू बाँड्ने क्रम पनि महागुरुबाटै प्रथा बसेको, अझै पनि त्यो क्रम हाम्रो त्यहाँ आप्तावाको 1 गतेको दिन पूजा सकेर भोलिपल्ट एक एक मुठी अक्षता माङ्वा हाङ्वा बाँड्ने चलन अझै पनि त्यो प्रथा चलि नै राखेको छ, त्यो सिस्टम चलिरहेको छ। र यो 100 सालतिरको कुरो महागुरु त्यहाँ बसेर उकालो आउँदाखेरि माथि हामी बसेको माक्लुम्बा सिरान पर्छ मेरो घर, मेरो घरदेखि लगभग आधा किलोमिटर भन्दा अलिकति बढ्ता तलतिर आइपुग्यो। महागुरुले तलबाट भन्नुभएछ लक्ष्मी उकालो गएको छ, लक्ष्मीले खेद्ने, लक्ष्मीको पछि पछि हेर्दै जानुपर्नेछ भन्ने कुरा गर्नुभएछ। अनि उकालो आउँदाखेरि हाम्रो घरको मुनतिर एउटा खेत छ, जुन खेतमा बाँसकोटा परिवारका व्यक्तिहरू बसेका छन्। त्यहाँदेखि माथि याक्थुङ बाङ्बे लिम्बू गाउँ माथि छ, त्यहाँ नगएर महागुरुले तलतिर खेतदेखि लक्ष्मी यतातिर गएको छ लक्षण भनेर त्यता खेद्दै खेद्दै गएको। त्यहाँदेखि उता गएर बरबोटे भन्ने ठाउँमा निक्लेको, त्यहाँदेखि लिएर बरबोटेदेखि उकालो उकालो गएर घमन्टार छेउछेउदेखि गएर लक्ष्मी यता गएको छ भनेर माक्लुम्बा हामी बसेको गाउँमा नआएर उतैदेखि गएर माथि अहिले गुम्बा डाँडा भन्छौँ, पहिला स्यो रोपेका थिए र त्यो डाँडालाई स्यो डाँडा पनि भनिन्छ। र यो गुरुङ लामाहरूले गुम्बा बनाएर अहिले त्यहाँ गुम्बा रहेको छ, त्यसले गुम्बा डाँडा पनि भन्छौँ। त्यो ठाउँमा महागुरु हुँदै त्यहाँदेखि बर्खे हुँदै त्यहाँदेखि घुमेर पौवा भन्ज्याङ हुँदै सिलौटीतिर पुग्नु भएको, लक्ष्मी त्यतातिर घुम्दै गयो है भनेर महागुरुले भन्नुभएछ। अनि त्यस्तै लक्ष्मी हामी बसेकोदेखि तलतिरबाट बाङ्गिएर तेर्छो अर्को गाउँतिर गएकोले गर्दा पनि फेरि हाम्रा पुर्खाहरूलाई महागुरुले सान्त्वना दिँदै भन्नुभएछ, दुःख पाए पनि सुख पाए पनि यो ठाउँ छोडेर कतै नजानुहोला, तल जाने उँधो जाने कता कता जाने, अब त्यसको अर्थ मधेसतिर कता कता तल्लो क्षेत्र मलिलो क्षेत्र होला, यसो विचार गर्दा तल जाने कोसिस नगर्नु, माथि बरु जाने कोसिस गर्नु। विचारमा ठाउँ अनुसारको कोही माथि जाने ठाउँ नभएकाले त्यो नहोला, हाम्रो त माथि जाने ठाउँ पनि भएको, औल पनि उँधो जाने ठाउँ पनि भएको हो र उँधो जाने काम नगर्नु, माथि जाने काम गर्नु भनेर उपदेश दिन्थ्यो रे। जति दुःख पाए पनि हाम्रा बुबा बाजेहरूलाई दुःख पाए भनेर यो ठाउँ छोडेर कतै नजानु, सत्यमा रहनु, मेरो स्मरण गर्नु, सम्झना गर्नु, मैले जो सिकाएँ त्यो मुताबिक गर्नु, माग सेवा गर्नु, कसैको हिंसा नगर्नु भनेर महागुरुले भन्नुभएछ। र त्यसरी महागुरु हाम्रो गाउँमा घुम्यो, आयो, गयो र फेरि एकपल्ट त्यसै गरी त्यही त्रिवेणीमा लगातार पूजा भइरहँदा त्यहाँदेखि महागुरुलाई फेरि ठाडो हाम्रो गाउँमा जाने बाटो छोडेर माघ 1 गतेकै दिन पूजा सकेर दोस्रो दिन यता नाङ्लपा भन्ने हाम्रो त्यो दायाँ पाटामा पर्छ, हाम्रो घरदेखि 1 किलोमिटरभन्दा अलिक बढ्ता, त्यो ठाउँ घुमेर यसरी घुमेर जाँदाखेरि एउटा दिनानाथ बाँसकोटा भन्नेको घर छेउमा महागुरुलाई सम्मानपूर्वक चेलाहरूले बोकेर लाँदै गर्दाखेरि बाटोमा अनिरुद्ध बाँसकोटा भन्ने चाहिँ अत्यन्तै दुखी गरिबी हालतमा भएको र अलिकति दाजुभाइहरूले हेपिएको अवस्था पनि रहेछ। र उहाँ चाहिँ महागुरुले सत्य सम्झेर यो गुरु भनेको चाहिँ उनै माङ ईश्वर नै हुन् भन्ने कुरा बुझेको रहेछ त्यो अनिरुद्ध बाँसकोटाले। त्यो अनिरुद्ध बाँसकोटा भनेको चाहिँ पूर्व गृहमन्त्री दीपक प्रकाश बाँसकोटाको हजुरबुबा नै हुनुहुन्छ। अनि त्यो ठाउँमा पुग्दाखेरि त्यो अनिरुद्धकै घर छेउछेउमा जाँदै गर्दाखेरि उसले टपरामा भेटी पैसा अक्षता धुप राखेर धुप बालेर गुरुलाई मलाई आशीर्वाद दिनुहोस् भनेर जमले हात गरेर चाहिँ अनिरुद्ध बाँसकोटाले महागुरुमाथि बिन्ती बिछाएछ। त्यतिखेर महागुरुले पनि आफ्नो झोलीबाट 1-2 पैसा अक्षता निकालेर त्यहीँ राखेको टपरामा यसो हालिदिएर, ल पाउँछ पाउँछ, तिमीले मागेको पाउँछौ, तिमीले राम्रै हुन्छ, सुब्बे फाब्बे हुन्छ अब भनेर आशीर्वाद दिनुभएको रहेछ। त्यस पछाडि महागुरु चाहिँ बोकेर उकालै हाम्रो घरतिर नै आएर हाम्रो पाली घरमा बस्नुभएछ। र त्यसरी त्यहाँनिर त्यसरी अनिरुद्ध बाँसकोटालाई आशीर्वाद दिए बमोजिम दिन प्रतिदिन उहाँलाई चाहिँ नि धन सम्पत्ति बढ्दै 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 गएर धनाढ्य भयो। त्यस पछाडि उसको छोरा नाति पुग्दाखेरि यो दीपक प्रकाश बाँसकोटा उसको नाति पनाति हुन् र त्यसको नाति हो र ऊ पनि त्यो राजनीतिक क्षेत्रमा माथिल्लो तहसम्म ओहदासम्म पुग्ने सफल भयो। यो पनि महागुरुकै पक्कै आशीर्वाद हो भन्ने मलाई विश्वास लागेको छ। र एक दिन महागुरु फल्गुनन्द हाम्रो घरमा बसेर चाहिँ डेरा लिएको बखतमा महागुरुले मेरो घरदेखि मुनिको देवस्थलहरू पनि महागुरुले अनुगमन गर्नुभएछ। त्यसरी त्यहाँको कुराहरू पहिला पनि मैले भनेको छु र महागुरुले त्यहाँ भनेको भविष्यवाणी कुराहरू केही पहिला पनि मैले गरेको छु। र त्यहाँदेखि उँभो जाने क्रममा बिदा लिएर जाने क्रममा महागुरु फल्गुनन्द उँभो रानीटार बोक्दै बोक्दै चेलाहरूले लगेपछि त्यो रानीटारको एउटा बिचमा देवी स्थल छ। महागुरुले के भन्नुभयो अरे हाम्रो बुबाहरूलाई भन्दाखेरि यो देवीले तल्लो क्षेत्रमा रहेका लिम्बू याक्थुङ जातिहरूमा त्यति साह्रो हेरेको छैन, सिद्धि दिँदैन। यहाँ वरिपरिका बस्ने अरू जाति जस्तै खस ब्राह्मणहरू छन्, त्यहाँ कामी दमाई तामाङहरू छन्, त्यो वरिपरिका जातिहरूले चाहिँ साह्रै हेरेको छ भनेर चाहिँ एउटा भविष्यवाणी पनि बोल्नुभयो अरे। अब यो हामीले सुन्नु मात्रै पर्यो, अब कसरी देवीले चाहिँ कसलाई कतिको आशीर्वाद दिन्छ कसले दिँदैन भन्ने कुरा हामी त जान्ने कुरा भएन। महागुरुले त्यो कुराहरू सबैको ज्ञाता थियो, जान्नुभयो। त्यहाँदेखि माथि बोकेर लाँदै गर्दाखेरि एउटा ठुलो बरको रुख छ रानीटारमा, त्यो बरको रुख छेउमा परतिर एउटा घर बनाउँदै रहेछ मुखिया, गुरुङ मुखियाले। महागुरुलाई लाँदै गर्दाखेरि यसरी हातले औँल्याएर यो घरको आयु छैन पनि, यो के अरे घडेरी राम्रो पनि छैन, भविष्यमा टिक्दैन भनेर औँल्याएर हिँड्नुभयो अरे नयाँ घर बनाउँदै गरेको। तर त्योभन्दा अलिकति मुनतिर चाहिँ छ घडेरी, त्यहाँ घडेरी हुने ठाउँमा घर बनाउँदै छैन है यिनीहरूले भन्नुभयो अरे हाम्रो बुबाहरूलाई।
अनि साँच्ची नै त्यो घर बनायो पछि चाहिँ त्यो घरमा थायी रूपले बसेन, तित्तर बित्तर भएर नष्ट भ्रष्ट भएर कता कता छरिएर गए त्यो परिवारहरू पनि। र त्यसको अलिक मुनतिर चाहिँ एउटा अहिले बसन्त शिवाकोटी अब भन्दै आएको त दमाई भन्ने चलन छ। अब अहिलेको जमानामा दमाई यस्तो सानो जात भन्नु खोजेको चाहिँ होइन, तर अब भन्दै आएको दमाई भन्छ। त्यो अब मास्टर उनीहरूको घर छ, अत्यन्तै धनी मानी भएर बसेको छ। त्यसको मास्टर जुन बनाउँदै गर्नु खोजेको घरको मसिनो अवशेषहरूमा केही पनि छैन, त्यस्तो कुराहरू भन्नुभयो रे। त्यहाँदेखि बोकेर लाँदा लाँदा यो माथि के अरे यो अघि पनि मैले भने सेउ डाँडा भन्ने ठाउँ अथवा गुम्बा डाँडा भन्ने ठाउँमा पुग्दा महागुरु यतिकै काम्नुभयो रे। त्यतिखेर सिलौटीका चेलाभुलाले चाहिँ रानीटारदेखि सिधै यो द्वितीय नामदुरदेखि द्वितीय डाँडा हुँदै उँभो आउँछ भनेर बाटो पर्खिरहेको रहेछ। तर महागुरु चाहिँ ठिकै अर्को दिशाबाट महागुरु जाने भयो। अनि त्यो गुम्बा डाँडामा पुगेपछि यतिकै काम्नु थाल्यो। बोकिराखेको हाम्रो बुबाहरूले बोकिराखेको बोक्नै नसकिने भरी कामेर बिसाएर के भयो त भन्दाखेरि यो सिमधाप भन्ने ठाउँ त्यहाँ छ, त्यो सिमधापमा ठुलो देवी छ भनेर यसले अहिले मानिहाल्नुपर्छ यो देवीलाई भनेर हतार हतार मसिनो मालिङ्गोका उसहरू चाहिँ बाँस, मालिङ्गो बाँसले खालि काटेर मसिनो धाजा धुजीसँग अहिले एकैछिनमा चाहिँ त्यहाँ धाजा रोपेर त्यो देवी स्थानमा पूजा आजा गरेर फेरि महागुरु शान्त भएर त्यहाँदेखि फेरि चेलाबुलाले बोकेर लाँदा माथि बर्खे हुँदै कमेरे भन्ने ठाउँ हुँदै पौवा भन्ज्याङ भन्ने ठाउँ हुँदै फेरि घुमेर सिलौटीदेखि ठिक दक्षिण दिशाबाट घुमेर सिलौटी आइपुग्यो। यता उत्तरपट्टिबाट चाहिँ चेलाहरूले आउँछ भनेर बाटो हेरेको अचानक महागुरु माथिबाट आइपुग्यो भनेर भन्नुहुन्थ्यो। यसरी महागुरुको सवारी भइरहँदाखेरि सिलौटीमा ठुल्ठुलो सेवाहरू हुँदा महागुरुलाई सम्मानपूर्वक एउटा महागुरुले नसकेर बोकेको चाहिँ बुझिएन, एउटा सम्मानको लागि बोकेको हाम्रा बुबाहरूले पनि पटक पटक बोकेको। र माथि सिलौटीको अहिले जो महागुरुको समाधि स्थल छ त्यहाँनिर बृहत रूपमा यज्ञ पूजा भयो रे। त्यहाँ 5-10 मुरीको धान चरु पोलियो रे। त्यहाँनिर चाहिँ नि नरबहादुर नेम्बाङको पनि उपस्थिति रह्यो रे। त्यसबेला हाम्रो बुबा र नरबहादुरले पनि त्यसको मुनतिर भन्ज्याङबाट बोक्ने काम गर्यो रे। अनि हाम्रा बुबाले महागुरुले बोकेर यसरी लग्यो लग्यो, अनि आधी बाटो पुगेपछि फेरि नरबहादुर नेम्बाङले पनि म बोक्छु भनेर बोक्यो रे। अनि फेरि ऊ पनि स्यास्या र फ्याफ्या गलीको मोटो थियो रे, त्यस कारणले नसकेर फेरि हाम्रो बुबाले पालो दिन्थ्यो रे। यसै गरेर माथि होम डाँडा नामले हामी भन्छौँ, अहिले होम डाँडा पनि भन्छौँ, महागुरुको समाधिस्थल पनि भन्छौँ। त्यहाँनिर त्यसरी पूजाआजा भएको कुराहरू पनि छ। र त्यसरी आउने क्रममा हाम्रो घरमा आउने क्रममा महागुरु फल्गुनन्दले एक दिन हाम्रो बुबालाई खानपिन महागुरुको पकाएर चेलाहरू सेवाहाङहरू सुरथदिल नेम्बाङहरू थिए भान्से, उनीहरूले पकायो अनि महागुरुले दियो। दिएपछि महागुरुले खायो खायो, अलिकति खाना आफ्नै थालमा उबारेर हाम्रो बुबाले यो खाइहाल भनेर चाहिँ सुटुक्क भनेर छिटो खानु भनेर त्यो दिएछ भनेर हाम्रो बुबाले भन्नुहुन्थ्यो। अनि त्यो हाम्रो बुबाले त्यो महागुरुको थालमा खानुभयो अरे। खाँदाखेरि खाएँ भनेर भन्नुहुन्थ्यो हाम्रो बुबाले। अनि मैले भने अब जे होस् व्यक्ति अर्कै देखिन्छ, शरीर बेग्ला बेग्लै देखिन्छ, त्यस कारणले अर्कोको जुठा खानु अथवा गुरुको जुठा खाँदा बुबालाई अलिकति यसो अलिकति अप्ठ्यारो लागेन गुरुको जुठो खाँदा भन्दा, अह मलाई केही अप्ठ्यारो लागेन, मैले चाहिँ एउटा ढुक्कसँग खाएँ भनेर हाम्रो बुबाले भन्नुहुन्थ्यो। र एक दिनको कुरो त्यसरी महागुरु फल्गुनन्द हाम्रै घर आँगनमा त्यसरी बस्दाखेरि पनि हाम्रो महागुरु फल्गुनन्दसँग एक प्रकारको लाउने टोपीको रूपमा, अब हामीले त माङ्जो भन्ने गरेका छौँ, टोपीको रूपमा महागुरु फल्गुनन्दको अब कुन कुन चेलाहरूबाट त्यो बनाइदियो। जस्तै महागुरुको गहनाहरू मध्येमा त्यो एउटा माङ्जो भन्छौँ, श्रीपेच जस्तै महागुरुले लाउने माङको सामा, देउसामा, अब जस्तै महागुरुले कुन कुनले कमाइदिएको अब के अरे यो गहनाहरू, मालाहरू थियो, शिरबन्दीहरू थियो, पिरबिल्लीहरू थियो, त्यस्तै कण्ठाहरू थियो, त्यस्तै मध्ये एउटा टोपी पनि एउटा माङको श्रीपेच जस्तो सम्झिनु पर्ने थिएछ। त्यो चाहिँ अरू कसैले नजान्ने, गुरुको गोप्य चेलाहरूले, निजी भित्रका चेलाहरूले थुन्सेमा बोकी हिँड्ने रहेछ। त्यो चाहिँ मेरो बाजे चाहिँ महागुरुको एउटा भान्जा दाजु परेको फुपूको छोरा भएकाले दाजु भन्नुहुन्थेछ जङ्गदोज मेरो बाजेलाई। अनि आँगनमा बसिराखेको घाम ताप्दै बस्दाखेरि गुरुले त्यो थुन्सेबाट तानेर त्यो महागुरुले लाएको माङ्जो चाहिँ हाम्रो बाजे जङ्गदोषको शिरमा यसरी लगाइदिनु भएछ। अनि मेरो बज्यू तुम्रुकमालाई चाहिँ महागुरुले भाउजू भन्नुहुनेछ, भाउजू मेरो दाजुले कति साह्रो सुहायो भनेर गललल हाँस्दै महागुरु बस्नुभएछ अरे। र त्यस पछाडि भरे चाहिँ अब कति 10-15 मिनटसम्म ओढायो त्यो टोपी, त्यस पछाडि फेरि महागुरुले आफ्नो थुम्सेमा लुकायो अरे भनेर हाम्रो बुबाहरूले सधैँ भनिरहनुहुन्थ्यो। मेरो फुपू मनहाङमा तमाखेमा विवाह भएर 1981 सालको हुनुहुन्थ्यो, उहाँले पनि यसो यसो गुरुले गर्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी महागुरुले सधैँ हाम्रोमा आते जाते गर्दाखेरि अनेक विभिन्न कुराहरू यसरी माग सेवा गर्ने, यसरी सत्य सम्झिने भन्ने कुरो हाम्रो बुबाहरूले सिकाउनु भएको कुरो हामीले बारम्बार भनिरहनुहुन्थ्यो। त्यसैले गर्दा नै होला सायद एउटा महागुरुको कथाले हामीले हराएर जानु दिनु हुँदैन, अजर अमर राख्नुपर्छ। यो हाम्रो जीवन त आज छ भोलि छैन, मरेर जान्छ, तर यो हामीले केही कथाहरू सङ्कलन गरेर महागुरुको राखेको चाहिँ कहिल्यै मर्दैन भन्ने सोचले विचारले हाम्रो यहाँ सङ्गत एउटा सत्सङ्गत एउटा रमेश तुम्बापोजु महागुरु फल्गुनन्दको जीवनी बारे चासो लिने, खोज अन्वेषण गर्ने, सङ्कलन र लेखक उहाँ र हामीले सङ्कलन गरेर अहिले थोरै थोरै प्रकाशन गर्दै अहिले अब अलिकति ठुलो पुस्तकको निर्माण गरेर उनै माङ तागेरानीमा भूमाङको कृपाले अवश्य पनि हामीले सोचेको पुग्छ र यहाँहरू सम्पूर्ण किराँत धर्मावलम्बीहरू समक्ष यो पुस्तक पुगेर पाठ गर्नुहुनेछ, पढ्नुहुनेछ र त्यसमा हामीले प्रतिक्रिया हाम्रो कति कमी कमजोरी भएकाहरूमा औँल्याएर प्रतिक्रिया जनाइदिनु हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।